नेपाली राष्ट्रिय टीमका खेलाड़ी तथा थ्रु स्टारका कप्तान विक्रम लामा 6 महिनापछि खेलमा फर्किने वरिष्ठ अर्थोपेडिक चक्रराज पाण्डेले बताएका छन्। शनिबार मध्यरातमा 1.5 घण्टा लगाएर अत्याधुनिक प्रविधिबाट सफल शल्यक्रिया सम्पन्न भएपछि डाक्टर पाण्डेले 6 महिनापछि खेलमा फर्कन सक्ने जानकारी दिए।
ग्राउन्डमा चाहिँ खेलाउनको लागि अब बोनको हिलिङ पोटेन्सियल हेरेर, उहाँको रिहेबिलिटेसनको आउटकम हेरेर मलाई लाग्छ 5-6 महिनामा ल्याउन सकियो भनेदेखि त्यो चाहिँ हाम्रो दुवै पक्षको सफलता हुनेछ।
शनिबार धरानमा सम्पन्न बुढा सुब्बा गोल्ड कपको फाइनल खेलको 25औं मिनेटमा प्रहरीका तेज तामाङको डरलाग्दो ट्याकलको शिकार विक्रम बनेका थिए।
हुइसल बजिसकेको थियो पनि भन्ने सुनेको छु, किनभने तर यस्तो क्राउड हल्ला थियो कि केही नजिक पनि सुनिएन थियो कि। नसुनेपछि अनि त्यो बल चाहिँ फेरि मैतिर आएको भएर मैले क्लियर गरेँ। तर यदि त्यो भाइ चाहिँ फेरि रेफ्री नजिकबाट कुद्दै आएको थियो, सायद उसले चाहिँ हानिहाल्नु नपर्ने थियो त्यसो हो भने चाहिँ। तर त्योभन्दा पनि मैले क्लियर गरिसकेपछि आएर हानेको भएर खुट्टा नराख्दाखेरि नि राम्रो हुन्थ्यो होला त्यति बेलामा सायद।
शनिबार साँझ नै विक्रमलाई काठमाडौँ ल्याइयो। एयरपोर्टदेखि नै ग्रान्डी अस्पतालको टीमले विक्रमलाई निगरानीमा राखी मध्यरातमा शल्यक्रिया गरेको हो। आइतबार विक्रमलाई वार्डमा सारिएको छ। विक्रमको चोटबारे डाक्टर पाण्डे यसो भन्छन्।
फिबुला भन्ने बोनलाई स्पेशल अमेरिकन टेक्नोलोजीको प्लेट लगाएको छौं, जसले चाहिँ त्यो फिबुलालाई राम्रोसँग राख्न सकोस्। अर्को चाहिँ उहाँको मुख्य नलीखुट्टाको हड्डी, जसलाई हामीले टिबिया भन्छौं, त्यो बोन पुरै नै भाँचिएको थियो र आफ्नो ट्र्याकबाट छुटिएको थियो। भाँचिएको ठाउँलाई चिरफार नगरिकन इनडिरेक्ट मेथडबाट क्यामेराको टेक्नोलोजी प्रयोग गरेर टाइटानियमको अहिलेको सबैभन्दा बेस्ट नेलिङ सिस्टम युज गरेर बोनलाई ठाउँमा लिएर आयौं। साथसाथै त्यसलाई बलियो बनाउने कामै हामीले सफलताको पूर्वक गरिसकेको छौं।
चोट गहिरो भए पनि शल्यक्रिया सम्पन्न भएपछि अब फिजियो र मानसिक रूपमा उपचार अगाडि बढाउने डाक्टर पाण्डेले जानकारी दिए। यो चोटबाट मुक्त भई फुटबलमा फर्कनेमा विक्रम विश्वस्त छन्।
Definitely I would love to come back. अनि अर्को कुरा भन्दा पनि थ्री स्टार क्लब फ्यामिलीले चाहिँ धेरै मद्दत गर्नुभएको छ मलाई अहिले आएर चाहिँ, अनि त्यसैले उहाँहरूप्रति धन्यवाद चढाउँछु म। साथै फर्किन्छु म 6 महिना भले 8 महिना लागोस्, तर म फर्किन्छु भन्ने विश्वास छ।
फाइनल खेल भने थ्रु स्टारले जितेको थियो। प्रशिक्षक तथा खेलाड़ीहरूले जित विक्रमप्रति समर्पित गरेका छन्। पछिल्लो 6 वर्षदेखि राष्ट्रिय टीमका विक्रम महत्वपूर्ण खेलाड़ी हुन्। नेपालले बंगबन्धु, साग र सोलिडारिटी कपको उपाधि जित्दा 3वटै प्रतियोगिता खेल्दा उनी टीमका महत्वपूर्ण सदस्य थिए। उनले नेपाली राष्ट्रिय टीमको लागि 24 खेल खेलिसकेका छन्। जर्ज प्रिन्स कार्कीको 2 गोलमा सशस्त्र प्रहरी बल एपीएफलाई 4-0 को भारी अन्तरले पराजित गर्दै नेपाली सेना 9 रुस्तान सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। खेलको 37औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गोल गर्दै सेनालाई पहिले अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफ नाटकीय बन्यो। 1-0ले पछि परेको एपीएफ दोस्रो हाफमा खेलमा फर्कन सकेन भने सेनाले थप 3 गोल गर्यो। 47औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै सेनाको अग्रता दुगुना गरेका थिए। यसपछि दिनेश हेमचानले 71औं मिनेटमा गोल गरे र सेनाले 3-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। 3-0ले पछि परेको एपीएफ खेलको 74औं मिनेटमा 9 जनामा समेटियो। दाजुभाइ रञ्जन विष्ट र अञ्जन विष्टसँगै सेनाका नवयुग श्रेष्ठ बीच केही भनाभन भएपछि रेफ्रीले तीनैजनालाई रातो कार्ड देखाइदिएका थिए र एपीएफ 9 जनामा र सेना 10 जनामा समेटिएको थियो। 9 जनामा समेटिएको एपीएफ विरूद्ध जर्ज प्रिन्स कार्कीले 82औं मिनेटमा गोल गरे र सेनाले एपीएफलाई 4-0ले पराजित गर्दै प्रतियोगिताको अन्तिम चारमा स्थान बनाएको छ। सोमबार हुने क्वार्टर फाइनल खेलमा थ्रु स्टार र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ।